लाइनमा त लाइन।
सबै लाइनबाट आउनु, लाइनबाट।
हाम्रो के काम भयो त लाइनमा बसेको?
4-5 घन्टा भइसक्यो।
यहाँबाट हटाउनु हो, छिटो छिटो।
लाइन नबसी पनि भइहाल्छ नि, यसो वारेर बस्नु।
नमस्ते, मेरो नाम दिनेश पौडेल हो। म पोखराबाट आएको है। काठमाडौँमा मेरो पसल छ। मैले चाहिँ यहाँ यो सरकारले यो विदेशबाट आएको मान्छेहरूलाई 10 लाख दिने योजना बनाएर रहेछ होइन, त्यसको लागि आएको। बिहान 6 बजीदेखि लाइन बसेछौँ हामी, अहिलेसम्म पालो आएको छैन। अब हेरौँ, यो सरकारको योजना त राम्रो छ, अब कतिको लागु हुन्छ के हुन्छ है। अब पावरबाट निस्किने हो कि हाम्रो त्यस्तै नर्मल मान्छेलाई नि पाइन्छ त्यो ठाउँमा बुझ्नुपर्छ है। अब हामी त फर्म बुझाउँदैछौँ, अब हेरौँ के हुन्छ। अब यस्तो भिड छ देख्नु भयो हजुरहरूले पनि, गाह्रो छ नेपालमा केही गर्नलाई पनि। विदेशबाट आएको हो, हेर्नु 2 वर्ष भइसक्यो विदेशबाट आएको। अब निकाल्ने पनि योजना हो। अब बिहानदेखि लाइन बस्यौँ, भोकेछौँ, हेर्नु सिस्टम छैन कि नेपालको। यो मेरो पसल छ, म पसललाई होलसेल गर्ने मेरो प्लान छ।
म नुवाकोटदेखि आएको हुँ। यो वैदेशिक रोजगार प्रवर्धन बोर्डले विदेशबाट फर्केकाहरूलाई 10 लाख चाहिँ रुपियाँ सहुलियत दरमा चाहिँ ब्याज ऋण दिने भनेर बुझिएकोले हामी आयौँ। तर फर्मको लागि लाइनमा बसेको 3 घन्टा बित्यो, के हुन्छ थाहा छैन। ऋण पाएँ भने मैले उता नि होटलमै काम गरिरहेको थिएँ, यहाँ पनि एउटा होटल खोल्न भन्ने उद्देश्य छ। हामीले सुन्नमा आएको चाहिँ फागुन अन्तिममा दिन्छन् रे भन्ने सुनेका छौँ होइन, तर कहिले हुन्छ भन्ने कुरो अब अहिले फर्मै बुझाएको छैन, यकिन भन्न सकिँदैन।